हेलो, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel Prince Matara YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म चाहिँ हैदराबाददेखि हो अनि सम्पूर्ण नेपाली प्रवासी नेपालीहरूलाई नमस्ते भन्न चाहन्छु। एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु आज, भन्न गइरहेको छु। सम्पूर्ण नेपालीहरू अब प्रवासी नेपालीहरू धेरै कोही बाहिर देश जानुभएको छ, कहीँ यहीँ सानो इन्डियामा, यही इन्डियामा पनि आउनु भएको छ। धेरै नेपालीहरू आउनु भएको छ। कोहीको कुरा चाहिँ, कसैको कुरा चाहिँ के हो भने चाहिँ इन्फर्मेसन राम्रो नहुनाले चाहिँ धेरैजनाले दुःख पाउनु भएको पनि मैले यहाँ म हैदराबादमा बस्दाखेरि चाहिँ धेरैजनाको देखेँ होइन। धेरैजना के हुन्छ भने चाहिँ अब कोही चाहिँ सानो बच्चासँग आउनुभयो होइन, उहाँहरू पनि बाटोमा बस्नुपर्ने अवस्था भयो। म हैदराबादको गच्चीबौलीमा बस्छु होइन, अनि हैदराबाद सिटी तेलङ्गानाको राजधानी हो होइन, आन्ध्र प्रदेश अलग छ। अनि बेङ्गलोरमा कस्तो छ त्यो थाहा भएन सरी, अनि मुम्बईतिर कस्तो छ थाहा भएन। तर यहाँ चाहिँ के छ, यहाँको इन्फर्मेसन दिनको लागि चाहिँ मैले ड्युटी कस्तो छ, अनि कसरी आउनुहुन्छ तपाईँ, अनि कुन हिसाबले आउनुहुन्छ, अनि तपाईँलाई कति लाग्छ आउँदाखेरि चाहिँ होइन, तपाईँहरू के के प्रिपेयर भएर आउनुपर्छ, अनि के के समस्या हुन्छ यहाँ, अनि रुमको रेन्ट कति छ, पैसा कति छ होइन, त्यसपछि लाएर यहाँ चाहिँ ड्युटी चाहिँ कस्तो पाउँछ, धेरैजनाले सोध्नुहुन्छ होइन। मेरो चाहिँ अगाडिको भिडियो चाहिँ भ्लग भिडियो छ यसमै होइन, मैले नेपालगञ्जबाट हैदराबादसम्मको मैले भ्लग भिडियो पनि हालेको छु, त्यसमा गएर पनि वाच गरिदिनु होला, कति लाग्छ के लाग्छ त्यहाँ पनि इन्फर्मेसन दिइरहेको छु। त्यो कारणले गर्दाखेरि हैदराबादमा गच्चीबौलीमा चाहिँ एकदम कस्टली छ होइन। कति छ त स्यालेरी यहाँ होइन, कति घन्टा ड्युटी गर्नुपर्छ, अनि रुमको रेन्ट चाहिँ कति छ भन्ने कुरा चाहिँ म यहाँ हैदराबादको लागि है, यो चाहिँ प्रपरली हैदराबादको लागि चाहिँ मैले तपाईँहरूलाई भन्न गइरहेको छु। बेङ्गलोरको I don't know, मलाई थाहा भएन सरी होइन। त्यही भएर यहाँ चाहिँ फर्स्ट त यहाँ 8 घन्टाको ड्युटी मिल्छ प्रायः जसो है, हाउसकिपिङ मिल्छ, झाडु पोछा गर्ने। दोस्रो चाहिँ 12 घन्टाको मिल्छ, सेक्युरिटीमा पनि मिल्छ, अनि 8 घन्टाको सेक्युरिटीमा पनि मिल्छ। स्यालेरी चाहिँ त्यही समथिङ 15,000देखि 16,000देखि स्टार्ट हुन्छ 8 घन्टाको लागि चाहिँ हाउसकिपिङमा पनि, अनि त्यसपछि अर्को चाहिँ सेक्युरिटीमा पनि त्यही नै हुन्छ होइन। अनि त्यसपछि 12 घन्टाको सेक्युरिटीमा चाहिँ समथिङ 20,000 रुपियाँ चाहिँ हुन्छ। यहाँ चाहिँ मुम्बई जस्तो मैले चाहिँ सुनेको, मलाई चाहिँ थाहा छैन होइन, मुम्बईमा चाहिँ फ्ल्याट मा चाहिँ खरिदेर मतलब पैसा दिएर यसरी चाहिँ किन्न मिल्छ भन्ने सुनेको छु होइन। त्यो चाहिँ I don't know, म यहाँ चाहिँ छैन त्यो है। यहाँ चाहिँ फ्रिडम छ, जति सक्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डबल डबल ड्युटी गर्ने मान्छे पनि छन् होइन। अनि अर्को कुरा बेङ्गलोरतिर पनि किन्ने सिस्टम छ अरे, त्यो चाहिँ छैन। अपार्टमेन्टमा चाहिँ एकदम कम मिल्छ यहाँ चाहिँ ड्युटी होइन। यहाँ यो हामी बस्ने एरियामा चाहिँ गच्चिबौली, हाइटेक सिटी, टेलिकम नगर, अनि यो मेहदीपट्टनम, अनि यो टोली चौकी साइडमा चाहिँ एकदम कस्टली छ रुम। रुमलाई भन्नुहुन्छ भने चाहिँ समथिङ 8,000, 10,000, 11,000, 12,000 समथिङ परिहाल्छ। अनि कमाउने अब 15,000 हुन्छ समथिङ है। तपाईँले कमाउने भनेको 15,000 नै हो। 15,000मा चाहिँ हस्बेन्ड वाइफ हुनुहुन्छ भने चाहिँ 30,000 कमाउनुहुन्छ, 10,000 रुपियाँ रुमलाई गइहाल्यो, 5,000 रुपियाँ समथिङ खानालाई गइहाल्यो, 15,000 गइहाल्यो। अनि बच्ने भनेको एकजनाकै हो। यहाँ चाहिँ डबल ड्युटी गर्नै पर्छ, 8 घन्टा डे गरेर फेरि नाइट पनि गर्नुपर्ने हुन्छ 8 घन्टा, 16 घन्टा ड्युटी यहाँ गर्ने चाहिँ धेरै दाजुभाइहरू हुनुहुन्छ, धेरै नेपालीहरू हुनुहुन्छ होइन। 16 घन्टा ड्युटी गरेर त्यसरी चाहिँ पैसा कमाउन सकिन्छ। नकमाउने भनेको होइन, कमाउनु मिल्छ। यहाँ चाहिँ यो गच्चिबौली एरियामा चाहिँ एकदम कस्टली छ, एकदम महँगो छ। यहाँ चाहिँ अब तपाईँ घरतिरबाट आउँदै हुनुहुन्छ भने 3,000 समथिङ कति लाग्छ है अहिले चाहिँ बसको भाडा। गच्चिबौलीमा आएर रोक्छ गाडी चाहिँ, बेङ्गलोर जाने गाडी चाहिँ होइन। अनि वहाँबाट घरबाट आउँदै हुनुहुन्छ भने प्लिज आफू प्रिपेयर भएर तपाईँले बुझेर सम्झेर चाहिँ आउनु होला। हुन त अब सबैजना आइराख्नु भएको छ, गइराख्नु भएको छ, तर यो हैदराबादमा चाहिँ धेरैजनालाई मैले देखेँ कि यस्तो मान्छे होइन, आएर यहाँ दुःख पाएर आफ्नो मान्छेले बोलायो, बोलाउनु भयो होइन। बोलाइसकेपछि कहिले रुम छैन, कहिले रासन छैन होइन, कहिले ड्युटी छैन। अनि दोस्रो म्यान्डेटरी चिज भनेको, प्रमुख चिज भनेको आधार कार्डको चाहिँ एकदम जरुरत छ। आधार कार्ड चाहिँ कम्पलसरी छ अहिले। आधार कार्ड चाहिँ बनाउनको लागि चाहिँ एकदम उ गर्नुपर्छ हैन। कम्पनी बहुत सारा छ, ड्युटी जति भने पनि छ तपाईँले हेद्राबादमा जति पनि पाउनुहुन्छ ड्युटी हैन। ड्युटी भनेको जति पनि छ। अब थाहा भएन, I am so sorry हैन। मलाई चाहिँ मेहदीपट्टनम अनि यो सिकन्दराबादतिर अनि यो साइडमा चाहिँ अन्त चाहिँ म त्यति घुमेको त छैन, समथिङ थोरै घुमेको छु। अनि त्यो साइडमा चाहिँ अपार्टमेन्टमा ड्युटी मिल्छ मिल्दैन थाहा भएन, अलि थोरै मात्रामा चाहिँ मिल्छ। मुम्बई र बेङ्गलोर भन्दा चाहिँ यहाँ कम मिल्छ अनि स्यालेरी पनि कम दिन्छ, 8-10 हजार समथिङ त्यस्तै दिन्छ हैन। एकजना चाहिँ बसिराख्नु पर्ने छ, पर्छ। त्यो भएर ड्युटी चाहिँ तनाव छ। यहाँ कम्पनीहरू धेरै छन्, धेरै अहिले चाहिँ यो नेटवर्क बढेर चाहिँ कम्पनीहरू बहुत सारा छन्। अनि त्यही हो, 8 घन्टाको सम्झिनुहोस्, 8 घन्टाको स्यालेरी चाहिँ हाउसकिपिङ गरे पनि सेक्युरिटी गरे पनि 15-16 हजार हुन्छ। अनि त्यसपछि 12 घन्टाको ड्युटी गर्नुभयो भने सेक्युरिटी पनि हाउसकिपिङ गर्नुभयो भने समथिङ 18-20 हजार रुपियाँ हुन्छ हैन। सुपरभाइजर गर्न सक्नुभयो भने त्यो अलग कुरा हो हैन, आफ्नो नलेज जति छ त्यसमा चाहिँ आफूले गर्न सक्नुहुन्छ हैन। त्यसै रुमको चाहिँ गच्चिबोली र हाइटेक सिटी अनि यो मेहदीपट्टनम टेलिकम नगरको वरिपरि चाहिँ एकदम महँगो छ रुम, किनभने चाहिँ ड्युटी यहाँ नजिकै पाउँछ, लेडिजले चाहिँ एकदम धेरै पाउँछ, लेडिजको चाहिँ धेरै छ स्यालेरी है। लेडिजले जति गर्न सक्छ, झाडु पोछा अनि 2 घन्टा 5 घन्टा यस्तो गरेर चाहिँ धेरै कमाउन सक्नुहुन्छ। अनि घरबाट आउने बेला चाहिँ आफू प्रिपेयर भएर आउनु होला। अनि यसरी चाहिँ यति लाग्छ। थोरै भिडियो लामो भयो होला, लङ भयो होला, त्यसको लागि सरी। तर बाँकी चाहिँ इन्फर्मेसन आधार कार्ड बनाउने पनि हामीलाई चाहिँ थोरै कन्ट्याक्ट छ हैन। त्यसमा चाहिँ तपाईँहरूले भन्नुहुन्छ, कमेन्ट गरिदिनु भयो भने म दोस्रो अर्को पार्ट पनि लिएर आउनेछु हैन। तपाईँलाई एकदम मैले थोरै चाहिँ सर्टमा भनिदिएको, सर्ट भन्दा भन्दै थोरै लङ भयो भिडियो। भिडियो मन परेपछि लाइक गर्नु होला, कमेन्ट गर्नु होला। कोही नयाँ आउने मान्छे अथवा यहाँ हैदराबादको लागि नयाँ हुनुहुन्छ भने चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो अलि डिटेलमा इन्फर्मेसन चाहिन्छ भने चाहिँ कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। म त्यसमा आउन जान अनि त्यसपछि खर्च पानी अनि त्यसपछि यहाँ आएर रुमको रेन्ट पनि दिनुपर्छ हैन, त्यो पनि सबै म त्यहाँ तपाईँलाई डिटेलमा भन्ने छु। आजलाई यति नै, भिडियो थोरै लामो भयो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Thank you, धन्यवाद।